सो गाइज, यो 5 रुपियाँको राइड पनि कम्प्लिट भयो। आजको इन्कम चाहिँ 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15। So hello friends, good morning everyone, welcome back to my new video. आज 7:30 भइरहेको छ अहिले। म चाहिँ सामान पठाउनु थियो, अस्ति मैले सामान रिसिभ गरेको थिएँ नि, त्यो सामान पठाउनु थियो, त्यही भएर यहाँ अहिले कारखाना चोकमा आएको थिएँ। गाडीमा हालिदिएँ, पठाइदिएँ। अब चाहिँ पठाउ स्टार्ट गर्नु पर्ला। आज चाहिँ चिया खाएर निस्केको, नास्ता खाइएन। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। अहिले चाहिँ म पठाउलाई अनलाइन गर्न गइरहेको छु। सो फ्रेन्ड्स, 7:43 भइसकेको छ र अहिलेसम्म एउटा नि बुकिङ आएको छैन। र म चाहिँ अहिले जाँदैछु यता यो ठुलो भर्याङ साइडतिर। यतातिर रेड जोन लागिरहेको रहेछ। धेरै दिनपछि रेड जोन देख्न पाइयो। सो एक दुईवटा रिक्वेस्ट आयो भने दामी हुन्थ्यो। सो गाइज, एउटा रिक्वेस्ट आयो हुन्छ भनेको नभन्दै आइहाल्यो। 104 रुपियाँको राइड हो, 20% रेड जोनले पनि छ बोनस। र म उहाँलाई पिक गर्न गइरहेको छु। सो फ्रेन्ड्स, यो डल्लुको राइड पनि कम्प्लिट भइसक्यो र अहिले मेरो यहाँ समथिङ 54 उठेको थियो उहाँको होइन, उसले गर्दाखेरि 54 उठेको थियो डिस्काउन्टले गर्दाखेरि। र मलाई उहाँले चाहिँ 100 दिएर जानुभयो। उहाँलाई thank you so much. मेरो फर्स्ट राइडमा 45को टिप भनौँ न, 45को टिप आएको छ। अब नेक्स्ट राइड लिन जानु। राइड बुक भइसकेको छ। म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु र यो राइड चाहिँ 65को हो। सो फ्रेन्ड्स, यो राइड पनि बुक भइसकेको छ र यो पनि उतै साइडको रहेछ। यो यता यो डल्लुबाट यता साइडको। सो उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे। यो चाहिँ क्षेत्रपाटी फ्री क्लिनिक अगाडि छु। हजुर हो, Mount Glory English boarding school है, बस्नुहोस्। 64 भयो म्याम हजुरको अनलाइन। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ माउन्ट ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुलको। सो मेरो दुईवटा राइड कम्प्लिट भइसक्यो अहिले। सो गाइज, एउटा राइड बुक भइसकेको छ र म जाँदैछु उहाँलाई पिक गर्नको लागि। सो फ्रेन्ड्स, एउटा बल्खुको राइड बुक भइसकेको छ 128 रुपिसको, 5 किलोमिटरको 128। 113 बल्खु खोला। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ 113 डिस्काउन्ट सहित। सो मेरो 3वटा राइड कम्प्लिट भइसक्यो। अब जान्छु कलङ्कीतिर। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ, 223 रुपियाँको हो, लामो छ र यसको पिकअप चार्ज पनि उठेको कारणले गर्दाखेरि हल्का टाढा लिन जानुपर्ने, 2 किलोमिटर भएछ। म्याम मिल्छ छ मेरो इसेवा माछापुच्छ्रे, माछापुच्छ्रे ब्याङ्क पनि छ। हस्। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ र आजको दिनमा चाहिँ एकदमै डिस्काउन्ट आइरहेको छ। उहाँको 223 भएको थियो भने अहिले डिस्काउन्टले गर्दाखेरि 163 देखाएको थियो। सो गाइज, एउटा राइड बुक भइसकेको छ आफ्टर लङ टाइम र म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। उहाँको लोकेसन पनि नजिकै रहेको छ। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। मेरो 5 स्टेप कम्प्लिट भयो। अब चाहिँ कमिसन पनि घट्यो है। अब जानुपर्छ फेरि अब कता जाने कता जाने भइरह। सो गाइज, एउटा राइड बुक भइसकेको छ, ठ्याक्कै लोकेसनमै रहेछु म पनि। रानीबारीको चाहिँ भएर रहेछ, उहाँलाई कल गर्नु पर्यो। उहाँ नै हो क्या हो? भयो म्याम, बस्नुभयो? ओके। फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भयो र अर्को बुक आइसकेको छ न्यु रोड शालिग चोकको लागि। म चाहिँ लिन जान गइरहेको छु उहाँलाई। सर।
होइन, तपाईँ खाना खानु कतिखेर जानुहुन्छ?
अब एकछिनमा जान्छु होला।
मलाई चेन्ज छ सर, हेर्नु त।
चेन्ज त होला, 1 2 300।
म तपाईँ अहिले कल गर्छु ल सर, मलाई फेरि उता जानु छ।
कता? स्वयम्भू?
यो के भन्छ कपनतिर।
कपनतिर म। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ न्यु रोडको। अब हेरौँ कताको ट्रिप लाग्छ। रुमतिरको ट्रिप लिएर जान पाए सही हुन्थ्यो। अब यसो रुमतिर जाम कि भनेको, रुममा जाने काम छ त्यही भएर। सो फ्रेन्ड्स, रुमतिरको राइड लागिसकेको छ र उहाँ चाहिँ यता दरबार स्क्वायरभित्र हुनुहुँदो रहेछ। फोन गर्छु उता अगाडि गएर। उनीहरू ब्यान्क्वेट है,
पर्दैन। कस्तो हुन्छ?
बस्नु बस्नु,
दुईजनै बस्दा।
दुईजना तिनजना बस्नु होला नि, अझै एकजना बोलाउनु भयो म्याम। 87। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। उहाँको 87 भएको थियो, 90 राखेँ मैले। सो फ्रेन्ड्स, यस्तै छ। र अब म चाहिँ रुमतिर जान्छु, यसो खानासाना नि खान्छु। आज बिहान निस्केको, अनि हल्का काम पनि छ, एउटा पिडिएफ बनाएर, एउटा डकुमेन्टको पिडिएफ बनाएर पठाउनु पर्ने छ। त्यही भएर चाहिँ म रुमतिर जानु लागेको। कता खस्यो पन्जारको, ए यहाँ रहेछ। सो म अहिले खाना खाएपछि अब आउँछु। अहिले चाहिँ म बाफल छु, यतैको डाइरेक्सन लगाएको थिएँ। अब रुमतिर जानुपर्छ। म खाना खाएपछि भेट्छु है तपाईँहरूलाई। सो फ्रेन्ड्स, खाना पनि भइसक्यो, अब चाहिँ लाग्नुपर्छ कामतिर। 1 बजे भनेपछि 12 11 बजे आएको थिएँ, 12 1 2 घन्टा लाग्यो। र मैले आफ्नो काम पनि भ्याएँ ट्याक्क लाएर। अब चाहिँ राइडमा निस्किनुपर्छ। 1 बज्यो, म राइडमा निस्किसकेको छु र अब हेरौँ कतातिर बुकिङ आउँछ। अब सर र घुम्छु होइन, बुकिङ आयो भने तपाईँलाई देखाउँछु है। फ्रेन्ड्स, एउटा माछा पोखरीको राइड बुक भइसकेको छ, जाँदैछु ढुङ्गे धारादेखि माछा पोखरी। सो गाइज, माछा पोखरीको राइड पनि कम्प्लिट भइसकेको छ। अब जान्छु एकैछिन बस्न। 1:30 भयो। 15-20 मिनटपछि चाहिँ बल्ल एउटा रिक्वेस्ट आएको थियो माछा पोखरीको लागि। 1 बजे निस्केको, अहिले 1:30 भयो। वनस्थली ढुङ्गेधारादेखि माछा पोखरीसम्मको 78 रुपिस उठेको थियो। अब यतै बस्नु पर्ला एकछिन तलतिर गएर। सो फ्रेन्ड्स, एउटा सामाकोसीको राइड बुक भइसकेको छ यहाँ पारी बुद्धमलदेखि। म चाहिँ लिन जाँदैछु। उहाँको 64 उठेको छ रेट। सो फ्रेन्ड्स, उहाँको डिस्काउन्ट रहेछ, 24 आएको थियो, 25 दिएर जानुभयो। डिस्काउन्ट चलेछ पठाउमा, मैले पनि चेक गरिरहेको थिएँ, 40 रुपिस डिस्काउन्ट रहेछ मेरोमा पनि। सो गाइज, एउटा लामो समयपछि एउटा राइड बुक भइसकेको छ डिपार्टमेन्ट अफ हेल्थ सर्भिस टेकुको लागि 164को राइड। सो म पिक गर्न जाँदैछु उहाँलाई। ल हस् त सर, thank you. हस्। सो गाइज, यो पनि कम्प्लिट भइसकेको छ। चेक गर्दै थिएँ बुकिङ आउँछ कि भनेर, तर आएन। त उहाँको चाहिँ बुकिङ आयो। अब चाहिँ कतातिर जाने होला त, रेटै छ यो सर्जले गर्दाखेरि सही भयो, किन 5.5 किलोमिटरको मलाई 165 रुपियाँ आयो 20% सर्जले गर्दाखेरि रेड जोनले। अब कता जाने, अब सुन्धारातिरै जानु पर्ला अब। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ लाजिमपाटको लागि, फोन गर्नु पर्यो। 119। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। टेकुदेखि लिएर आएको लाजिमपाट 119को राइड 120 दिनुभयो। छैन त यार आज त कमाइ त के हो, बिहानैदेखि निस्केको मान्छे त्यहाँ 4-3 बज्नु लागिसक्यो, यस्तो छ कमाइको हालत। सो यस्तै छ, 11 टिप भइसक्यो, तर 1000 रुपियाँ त जम्मा भइसकेको रहेछ, सायद ई सेवामा जम्मा भइसकेको छ, त्यही भएर नदेखाएको। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ। अघि नै पनि एउटा राइड आएको थियो, तर मेरो त्यो म चाहिँ घरमा कुरा गरिरहेको थिएँ मेसेन्जरमा, अनि मोबाइल हल्का ह्याङ जस्तो भएर भनौँ न नेट स्लो भएर उठाउनै पाएन, एक्सेप्टै गर्न पाइएन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो त्यो राइड स्किप भयो। स्किप भएको कारणले गर्दाखेरि मेरो सिआर पनि घटेको छ, एउटा राइड कम भएर। सो अब म चाहिँ जाँदैछु पिक गर्नको लागि। अर्को कोटेश्वरको राइड बुक भइसकेको छ, म कोटेश्वरमा पिक गर्नको लागि जाँदैछु अहिले। उहाँ चाहिँ यहीँ अगाडि हुनुहुन्छ, उत्तर ढोका। म चाहिँ जाँदैछु है त पिक गर्नलाई उहाँलाई। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। जडीबुटी ल्याएर छोडिदिएँ उहाँलाई। उहाँ चाहिँ उता पूर्व जानु हुँदो रहेछ, उहाँलाई जडीबुटी छोडिदिएँ। अब हेरौँ कताको ट्रिप लाग्छ, लागे लाग्छ नलागे बालै भएन। अब फर्किनुपर्छ, यहाँ धेरै बेर बस्ने होइन, धेरै बेर बस्यो भने ल्याङ हुन्छ, अब फर्किनुपर्छ साथीहरू। सो फ्रेन्ड्स, यहाँदेखि जडीबुटीदेखि मैले एउटा अफलाइन राइड पाएको छु, जाँदैछु अहिले हर हर महादेवतिर। त्यहाँदेखि फेरि सन सिटी अपार्टमेन्ट जानुपर्ने रे। अहिले चाहिँ म जडीबुटीको ट्राफिक जाममा छु। सो फ्रेन्ड्स, हर हर महादेवको राइड पनि कम्प्लिट भइसक्यो अफलाइनको। अब चाहिँ लाग्नुपर्छ अनलाइन बसेर। अफलाइन गर्दैन भनेको अब भ्याट्टा आइहाल्यो, नाइ पनि भन्न सकिएन। दुईवटा लोकेसन जान्छु भन्नुभएको थियो, अब उता त जानु भएन, उहाँको साथी भेट भयो, अब यहीँसम्म आइयो। अब यहाँदेखि अब हेरौँ लाग्छ कि लाग्दैन, लागे लाग्छ नलागे जानु पर्ला। अब यता उसबाट जानुपर्छ कि अब सायद के भन्छ गोठाटार हुँदै उता गौरीघाटतिर निस्किनु पर्ला अब यतैबाट। सो गाइज, गोठाटार आएपछि भर्खरै एउटा राइड बुक भइसकेको छ। अघि नै नोटिफिकेसन बजेन, अहिले बल्ल बज्छ। अघि मैले त रिफ्रेस नगरेको भए अहिले यो राइड पनि फुत्किन्थ्यो। यो पठाउको एपमा यस्तो ग्लिच आइरहेछ अहिले। र म अहिले उहाँलाई पिक गर्न गइरहेको छु। र मेरो यो राइड चाहिँ 100 समथिङ 36 कतिको राइड छ र म चाहिँ पिक गर्न जाँदैछु अहिले। सो फ्रेन्ड्स, यो राइड पनि सकियो र अर्को राइड पनि बुक भइसकेको छ। रिभर ओभरसिज है सर, बस्नुहोस्।
हजुर, 5 रुपियाँ देखाउँछ त यसले।
5 रुपियाँ देखाउँछ देखाउँछ बेला बेला,
5 रुपियाँ आइरहेछ।
ठिकै छ, केही भएन।
के हो यो चाहिँ तपाईँहरूलाई पठाउले दिन्छ क्या पैसा यसको चाहिँ?
दिन त पैसै त दिन्न तपाईँको, तर यो हाम्रो चाहिँ तिर्नुपर्ने पैसा कमिसनमा चाहिँ हाम्रो उस हुन्छ, त्यसैमा चाहिँ कन्भर्ट गरिदिन्छ।
हजुर, डिस्काउन्ट गरिदिन्छ, मिलाइदिन्छ।
हजुर,
ए त्यही त, 5 रुपियाँ देखाइरहेको छ। म त के भएछ भन्दा चाहिँ म त सुरुमा मिलेन छ कि क्या भन्ने।
लोकेसन मिलेन क्या भन्नु सोच्नुभयो?
अँ, 5 रुपियाँ त कहाँ देखाउँछ त।
होइन, तपाईँको डिस्काउन्टले गर्दा हो।
अँ, त्यो
अच्छा, कस्टमरलाई एट्र्याक्ट गर्नको लागि चाहिँ डिस्काउन्टहरू दिइरहन्छ बेला बेला। तर त्यही हो, तपाईँहरू रेगुलर चढिदिनु पऱ्यो होइन, आफूलाई काम परिरहेको बेला। अब अरू एपतिर जानु भएन,
यसो अहिले धेरै एप चलिरहेको छ,
धेरै एप छ, कम्पिटिसन पनि छ। हजुर हजुर, मैले हिजो फेसबुक खोलेको 3-4वटा त मैले एपै भेटाएँ फेसबुकमा, त्यो एडमा।
त्यही भएर पनि। अँ, मेरै मोबाइलमा 5वटा छ।
कहिले कुनमा कहिले कुनमा, जुनमा सस्तो पऱ्यो त्यसमा जाने हो।
हजुर।
आज कहाँबाट पठाओ खोलेको हेरौँ न त भनेर हेरेको, 5 रुपियाँ देखाइरह।
ए तपाईँको एक्चुअल प्राइस चाहिँ अब 80 रुपिस हो होइन, तपाईँको 75को चाहिँ डिस्काउन्ट लागेको रहेछ।
अँ अँ अँ, त्यही भएर हो।
हजुर हजुर। सो गाइज यो 5 रुपियाँको राइड पनि कम्प्लिट भयो। The river overseas. पहिला विदेश जाने बेला यहीबाट गएको, कतार जाने बेला कम्पनीले पठाइदियो, अहिले यहाँ पठाउ गरेर बस्नु परेछ। जस यो मेन पावर पनि खत्रै ठुलो छ। सो गाइज एउटा राइड बुक भइसकेको छ। राइड चाहिँ खै कुन ठाउँको लागि बुक भएको थियो, सिग्नल खुलेको रहेछ, यति बेला भागिहाल्नुपर्छ। सेट बन्द भइहाल्यो नि यार, सिग्नल बन्द भइहाल्यो। सङ्खुवासभा गेस्ट हाउस यही हो।
अन्त गर्नु पऱ्यो यहीँ आउने होटेलतिर, होटेल यही हो।
हजुर
कति भएछ?
तपाईँको 170 भयो। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भयो 170 रुपियाँको, Sankhuwasabha guest house. So 16 trip complete भइसकेको छ मेरो आज। तर डिस्काउन्ट पनि एकदमै धेरै दिनु पर्यो, 300-400 त डिस्काउन्ट नै होला मेरो समथिङ। ल हेरौँ अब जाम चोकतिर गएर बस्ने, अब कता कताको राइड लाग्छ हेरौँ। सो गाइज एउटा राइड बुक भइसकेको छ बालाजुको लागि र म चाहिँ पिक गर्न जाँदैछु। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ, भाटभटेनी बालाजु। अब हेरौँ अब कताको राइड लाग्छ, नभए जान्छु भित्रतिर। सो फ्रेन्ड्स यहाँ बालाजुमा बसेको पनि 15-20 मिनट भयो, अब चाहिँ जानुपर्छ ठमेलतिर, नभए बसन्तपुरतिर, दरबार स्क्वायर कता कता हुन्छ जानुपर्छ। उता गएपछि चाहिँ ट्रिप स्योर लाग्छ। अब चाहिँ म लागेँ। सो फ्रेन्ड्स एउटा राइड बुक भइसकेको छ उत्तर ढोकादेखि कुलेश्वरसम्मको 160 रुपियाँको राइड बुक भइसकेको छ र म अहिले पिक गर्न जाँदैछु। ठमेलतिर आएको थिएँ, ठ्याक्क बजिहाल्यो। मैले भन्दै थिएँ नि बालाजुतिर बसेर काम छैन, अब चाहिँ जानुपर्छ ठमेलतिर भनेको हो रहेछ। Bye ma'am. हस् welcome. Rating पनि हालिदिनु है, रेटिङ पनि हालिदिनु होला है। हस् 102 भयो थियो, 100 रुपियाँ दिनुभयो, ल ठिकै छ, नो प्रब्लम। आज भारी डिस्काउन्ट छ क्या पठाउमा, यस्तो झ्याउ लाग्छ कि पठाउमा डिस्काउन्ट भयो भने 1800 रुपियाँ कमाइसकेछ, तर खल्तीमा 1000 1200 1300 भन्दा छैन यार, के गर्ने। 300-400 रुपियाँ त जति डिस्काउन्टै गइसक्यो आज। हेरौँ अब अर्को बुक आउँछ कि आउँदैन। अब एक टिप हानेपछि चाहिँ नेक्स्ट टिप चाहिँ मेरो हुन्छ 20% कमिसन, 1% कमिसनमा जान्छ। तर अहिले 6 पनि बजिसक्यो, अब खै एक टिप हानेपछि हानिन्छ होला आज 21-22 टिप त हानिन्छ होला। जान्छु म अब टेकुतिर जान्छु, लाग्छ उता गयो भने। सो फ्रेन्ड्स म चाहिँ जान्छु टेकुतिर भन्न सोचेको थिएँ, तर उतैको राइड बुक भइसकेको छ कुलेश्वरदेखि। उहाँले चाहिँ गणेश मन्दिरनिर बोलाउनु भएको थियो, म चाहिँ यहाँनिर जाँदैछु। सो फ्रेन्ड्स यता माछा पसलनिर भनेर भन्नुभएको थियो उहाँले, सो गाइस, सामान डेलिभरी रहेछ, साडी रहेछ यो झोलामा। म चाहिँ सिटिसी मल सामान लिएर जाँदैछु। अब त्यहाँ गयो भने फेरि अर्को बुक हुने होला जस्तो लागिरह। त मैले फोन गरेर भनिदिइसकेको छु, रेडी भएर बस्नु, म 10 मिनटमा आउँदैछु भनेर। त्यही हो, यो राइड अब 19 राइड भयो। अब यसपछि मेरो कमिसन पनि घट्छ, अब 1%मा हुन्छ मेरो। जस 20 टिप त कन्फर्मै लाग्छ, त्योभन्दा पछिको अब अरू कति हुन्छ। सो गाइज, मेरो यहाँको सामान डेलिभरी नै भइसक्यो र पेमेन्ट पनि भइसक्यो। अब म चाहिँ फेरि अर्को बुक आइसक्यो। अब यो चाहिँ 1%मा भयो मेरो कन्फर्म। अहिले चाहिँ म यो भक्तपुर जाँदैछु होइन, ठिमी, अब सानो ठिमी जाँदैछु। तपाईँको 262को राइड छ, उहाँ चाहिँ यहाँ सिभिल मलमा हुनुहुन्छ अरे, म चाहिँ पिक गर्न आएको छु है। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ 204 रुपियाँको। अहिले चाहिँ म यता सानो ठिमी छु, यो परीक्षा बोर्ड नियन्त्रण कार्यालयबाट भित्रपट्टि। अब हेरौँ यताबाट लाग्छ कि लाग्दैन। 7 बजेको छ र मेरो टिप चाहिँ तपाईँको आज 20 टिप कम्प्लिट भइसक्यो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर 20 टिप कम्प्लिट र 1% कमिसन। यस्तै छ गाइज, अब 1% कमिसनमा हो। अब हेरौँ, यता त टिप लाग्दैन, अब जानुपर्छ उतैतिर फेरि। सो हेलो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भए सँगसँगै म अहिले यो जडीबुटी चोक आइसकेको छु र सिग्नल पनि खुल्लै रहेछ, जानु पर्यो, भगाउनु पर्यो यसपालि। अनि जडीबुटी चोक आइसकेँ। अब अरू के भन्दाखेरि भयो, यहाँ बसेको पनि लामै समय भयो, अब चाहिँ फर्किनुपर्छ। यस्तो पाराले हुँदैन, यतातिर टिपै लाग्दैन क्या यो साइडमा, फेरि लास्ट झ्याउ लाग्छ। अब जान्छु बानेश्वरतिर, यसो एक दुई टिप हानेर। अहिले तपाईँको 7:30 भइसक्यो है। अब हेरौँ उतातिर बानेश्वरतिर पुग्दासम्म टिप लाग्छ कि लाग्दैन। लागे त राम्रै हो, नलागे अब के नै भन्न सकिन्छ र। अब यसो एउटा टिप हानेपछि चाहिँ अनि रुमतिरको राइड लगाउनु पर्ला सोचिरहेको छु डाइरेक्सन। त्यही हो, अहिले म कोटेश्वर आइपुगेँ। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। यस्तै छ, आजको 20 टिप कम्प्लिट भइसक्यो, 1%मा छु अहिले म। सो फ्रेन्ड्स, अहिले बानेश्वर पनि आइसकेँ, एउटा पनि बुकिङ आएको छैन। हेरौँ कहाँसम्म आउँदैन। बानेश्वर चोक आइयो।
I don't know where I am, I don't know where you take me, I don't know where you take me. I just follow your trail and I'm losing your mind and I'm losing your head. Let me escape from this unlove, 'cause I'm a prisoner. I just want to look my way.
So friends, time lapse पनि हेर्नुभयो। म अहिले यहाँ भद्रकाली आइसकेको छु। सो अहिलेसम्म पनि एउटा पनि बुकिङ आएको छैन। अब चाहिँ एउटा बुकिङ आएको थियो ठ्याक्क बानेश्वरमा, अब त्यो पनि उस भयो के, त्यो पनि क्यान्सल गरिदियो। अब हेरौँ सुन्धारातिर लाग्छ कि लाग्दैन। यो टाइममा त लाग्न अलिक मुस्किलै छ यो ठाउँमा, तैपनि हेरौँ गएर अब बस्नुपर्छ अब सुन्धारातिर एकछिन। लागे ठिक छ, नभए 8 बजेतिर रुमतिरको राइड उस गर्नु पर्यो, लोकेसन लगाउनु पर्यो। अहिले चाहिँ म यो सुन्धा ए के भन्छ यो के हो, शहीद गेटनिर आइसकेँ। सुन्धारा गएर बस्छु, अनि त्यसपछि चाहिँ राइड पाएँ भने तपाईँलाई म देखाउँछु है त। Wow guys, what a beautiful Dharahara, दामी के धरहरा। रातिको बेला चाहिँ यस बब्बाल देखिन्छ। सेट सिग्नल लक भयो, स्टप 60 सेकेन्डको छ। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ सिटिसी मलदेखि सरकारी धारासम्मको। अब अहिले त उता घुमेर जानुपर्छ, तैपनि अहिले रातिको बेला त घुम्न नपर्ला, अहिले रोड उस नै छ। म यतै सुनधाराबाटै छिरिदिन्छु, सुनधाराबाटै डाइरेक्ट छिरिदिन्छु उता। हेर्नु है म अहिले कसरी छिर्छु त्यहाँनिर देखाइदिन्छु म। सो गाइज, म चाहिँ रुल ब्रेक गर्दैछु है। यहाँबाट छैन, यताबाट छैन, यताबाट जानु पर्यो। म चाहिँ रुल ब्रेक गर्दैछु गाइजहरू। यसरी ब्रेक हुन्छ कि यहाँनिरको रुल ट्याक्क लगाएर साँझको टाइममा।
Turn
अब फेरि दिदीले फोन गर्नुपर्छ।
right onto Chinatown Road, KMC Road.
म चाहिँ अब
Take the next right
जाँदैछु सिटिसी मल।
KM
रातिको बेला त खासै केही फरक पर्दैन।
destination.
सरकारी धारा सामाखुसी। म त यतैबाट छिराएर आइदिएको के।
ए अँ, होइन, तर हामी बन्द हुन्छ नि त। यता कारागार बन्द हुन्छ।
कारागार यतातिर त यो बन्दै हुन्छ। अब सिटिसीको नि त्यो हजुर
कति धेरै धेरै उठ्छ क्या मेरोमा त आज बिहान र अहिले अलिक कस्तो।
आज डिस्काउन्ट चलिरहेको के, आज समथिङ हजुरलाई जम्मा 50को दिएर रहेछ, आज 60सम्म डिस्काउन्ट थियो।
कहिले कहिले।
पैसा त अब कमाउनु त कमायो 2000 भन्दा माथि नै, तर जम्मा चाहिँ 1700-1800 मात्र भएछ डिस्काउन्ट दिँदा दिँदा। लाउनुहोस् भए, हस्, thank you. So friends, यो राइड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ 8 बजिसकेको छ होइन, रुमतिरको डाइरेक्सन लगाइहाल्नुपर्छ। अब रुमतिर लाग्नुपर्छ। कमाइ त 2276 देखाएको छ, 1700-1800 भन्दा बढी छैन खल्तीमा। कति छ आजको अर्निङमा? क्यास कलेक्सन चाहिँ तपाईँको 2060 रुपियाँ मात्र भएर रहेछ। 2200 अर्निङमा 2060 रुपियाँ चाहिँ कलेक्सन भएछ। अनि कहाँबाट हुन्छ? 200 रुपियाँ त उल्टै मैले लिनुपर्ने, त्यो उस कमिसन घटाएर पनि। यसरी नै कहाँ चल्छ त अनि? 200 रुपियाँ भनेको यहाँ हो। ल यस्तै छ साथीहरू। ल अब रुमतिरको डाइरेक्सन लगाएको छु। अब इनड्राइभ पनि खोलेर हेर्नुपर्छ, इनड्राइभतिर बुकिङ आयो भने रुमतिरको चल्दिने हो। अब पठाउले त दिला नदिला थाहा छैन, किनकि आज धेरै राइड भइसक्यो, 21 टिप भयो। अब 21 टिपमा पनि अब 1% छ, 1% भएपछि फेरि पठाउले टिप दिनै गाह्रो गर्छ कि अलि, त्यही हो। ल म अर्को ट्रिप लगाएपछि तपाईँहरूलाई म फेरि भिडियो बनाउने छु है त। सो गाइज, मैले लोकेसन त लगाइसकेँ रुमतिरको। म यहीँ एकछिन फेसबुक चलाएर बसेको थिएँ। अब जान्छु म यसो सर ठमेलतिर घुम्छु, क्षेत्रपाटी भएर निस्किन्छु म पनि। अब रुमतिरको राइड पाएँ ठिक छ, नभए जान्छु म रुमतिर। अब खलास नगर्ने, अब आजभोलि राइडै पाउँदैन, के गर्ने। अब जान्छु म अब ठमेलतिर भएर सर हिँड्छु यत्तिकै बिस्तारै। राइड पाए ठिकै छ, नपाए पनि भालै भएन। अब रुमतिर त जानु पर्यो, 8:15 भइसक्यो होइन। सो ल गाई चाहिँ अहिले म राइड बुक भयो भने ठिकै छ, भएन भने म एन्ड गरिदिन्छु भ्लग चाहिँ आजको। सो गाइज, म जाँदै थिएँ, ठ्याक्कै एउटा राइड पनि बुक भइसक्यो है। म चाहिँ पिक गर्न जाँदैछु उहाँलाई। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ मेरो। र मेरो आजको इन्कम कति छ भन्दाखेरि होइन, यहाँनिर आएको थियो 100 रुपियाँ दिएर जानुभयो उहाँले। आजको इन्कम चाहिँ 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 15, 16, 1600, लगभग 1700 जति नै भनौँ न, धेरै खुल्ला थिएन, खुल्ला बढेछ, 1700 भनौँ यसमा। र मेरो अनलाइनमा चाहिँ 150 रुपियाँ ब्याङ्कमा आएको थियो र इसेवामा एकछिन यसलाई लेखेर राखिहालौँ, 1700 प्लस 150 भनेपछि 1850 भयो। र इसेवामा चाहिँ कति आयो भन्दाखेरि 164 60 कति हो यार यो त। भनौँ न एक हिसाबले यो तलपट्टि 547 छैन, 1200 भनेपछि 1200 भनेपछि 700, 700मा भनौँ न, 700मा भनेपछि 680 गरिदिउँ न, 680 जति चान्चुन भएछ भनेपछि 2500 चाहिँ मेरो आजको इन्कम भएछ। म आज बिहान समथिङ बिहान 7 बजे 7:30 बजेतिर चाहिँ मेरो पठाउ स्टार्ट भएको थियो क्या हो। अनि दिउँसो फेरि लगभग 2 घन्टा ग्याप राखेँ मैले, अनि अहिले चाहिँ 8:30 भएको छ भनेपछि 12 घन्टा होइन, 12 घन्टा भनेपछि 12-13 घन्टा भयो भने 7:30देखि 8:30सम्म 13 घन्टा भयो। 13 घन्टामा 2 घन्टा जति मैले ब्रेक लिएँ आज मेरो आफ्नै कामले गर्दाखेरि, र त्यो गर्दाखेरि 11 घन्टा, 11 घन्टामा मैले 2530 रुपियाँ चाहिँ टोटल कमाएको रहेछु होइन आजको। र यसमा पनि त तपाईँको मैले त्यहाँ कमिसन मैले अझै उल्टो लिनै पर्ने छ, अझ योभन्दा नै बढी हुन्थ्यो यदि आज डिस्काउन्ट हुन्थेन भने। डिस्काउन्ट नै मेरो समथिङ 400, 300, 360, 360को चाहिँ डिस्काउन्ट गएको छ भनेपछि यसमा प्लस 300 जोड्यो भने त अब त्यो ग्रान्ड टोटलमा उस भइहाल्छ होइन। ल 300 जति चाहिँ मेरो डिस्काउन्ट नै छ क्या आजको, 350 जति भनौँ न। अनि यस्तै छ गाइज, अनलाइन अफलाइन दुईवटा जति अफलाइन पनि गरेँ क्या, एउटा कि दुईवटा। अब यही हो कमाइ चाहिँ मेरो आजको। अब भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाइदिनु होला। भोलि पनि म यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। सो तबसम्मको लागि बिदा दिनुहोला। हस्त धन्यवाद एन्ड पिस आउट।